नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। तिनपिप्ले काठमाडौँबाट र हामी यता हेर्न सक्छौँ तारकेश्वर नगरपालिका 3 नम्बर वडा कार्यालय तिनपिप्ले काठमाडौँ बागमती प्रदेश भनेर लेखिएको छ। र आजको भिडियोमा हजुरहरूलाई थाहै छ, अब हामी तिनपिप्ले रानीपौवाको पछिल्लो अपडेट के छ हामीलाई थाहै छ। सडक स्तरोन्नति भइरहेको छ विगत 1-1.5 वर्ष अघिदेखि। आजको दिनमा काम कस्तो भएको छ र हाम्रै लगभग 2 हप्ता अगाडिको अपडेट र आजको अपडेटमा के फरक हामीले पाउनेछौँ त्यो वृत्तान्तमा हामी भन्दै अगाडि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी तिन पिप्लेबाट चाहिँ माथि उकालिँदैछौँ। र यो जुन पिच हो यो पुरानै पहिलेकै पिच हो र हामीलाई थाहै छ माछापोखरी चोकबाट मड्खु भन्ज्याङसम्म चाहिँ पहिल्यै पिच भइसकेको थियो र मड्खुबाट तिनपिप्ले पनि 2 वर्ष अगाडि नै कालोपत्रे गरिएको थियो। र हामी हेर्दैछौँ name of the project upgrading improvement of Tinpiple Ranipauwa section र यो लगभग 12 किलोमिटर छ। र name of contractor Shri Motidan construction, 2080 11 महिना 30 गते contract agreement, intended date of project completion 2082 11 महिना 29 गते फागुन मसान्तसम्म चाहिँ काम सम्पन्न गर्ने चाहिँ म्याद छ र अझै लगभग लगभग 1 वर्षै छ भनौँ र कन्स्ट्रक्सन कम्पनीलाई चाहिँ काम सम्पन्न गराउनको लागि। र हामी हेर्दैछौँ अब यता पनि बेसहरू चाहिँ राखेर कम्प्रेस पनि गरिसकिएको छ, यद्यपि पिचको कामहरू भने भएको छैन। र तिन पिप्लेबाट माथि उक्लिने क्रममा अब हामी ओखरपौवातर्फ लाग्दैछौँ र ओखरपौवाबाट ककनी बजार हुँदै तल रानी पौवासम्म चाहिँ पुग्नेछौँ। र यो लगभग 12 किलोमिटर सेक्सन चाहिँ अहिले चाहिँ अपग्रेडेसन हुन लागेको हो र साँघुरो 2 लेनको सडकलाई चाहिँ फराकिलो 2 लेनमा चाहिँ परिणत गर्न लागि हो। र यो रोड सेक्सन चाहिँ पासाङ लामो राजमार्ग अन्तर्गत पर्दछ, जुन चाहिँ माछापोखरी बालाजुबाट मड्खु भन्ज्याङ, तिनपिप्ले, ओखरपौवा, ककनी, रानीपौवा हुँदै तल विदुरसम्म पुग्छ। र हामी हेर्न सक्छौँ यहाँसम्म चाहिँ बाटो चाहिँ मजाले चाहिँ कम्प्रेस गरिएको छ र साइडमा हेर्न सक्छौँ हामी नाला बनाइएको छ, टेवा वाल सानो उठाइएको पनि छ र यसरी काम चाहिँ अगाडि बढाइएको छ। तर आजको दिनमा पिच भएको छ कि छैन र पछिल्लो भिडियोमा हामीले भनेका थियौँ धेरै सेक्सनमा चाहिँ लगभग लगभग पिच हुने अवस्थामै पुगिसकेको छ, तैपनि पिच भएको छैन भनेका थियौँ। आजको दिनमा चाहिँ ती सेक्सनहरूमा पिच भएका छन् कि छैनन् र काम के कसरी अगाडि बढिरहेको छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र यस्तै यस्तै देश विकासमा समर्पित कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कतै चाहिँ बेसहरू हालेर चाहिँ कम्प्रेस गरिसकिएको अवस्था छ भने कतै चाहिँ बेस हाल्न पनि बाँकी नै रहेको अवस्था छ। र यता नाला निर्माण, टेवा वाल चाहिँ राम्रो देख्न सक्छौँ हामी। र पहिलाको जस्तो खाल्ड्याङ खुल्डुङ एकदम धुलो हिलो चाहिँ छैन, धेरै ठाउँमा चाहिँ यसरी बेसहरू हालेर चाहिँ कम्प्याक्ट गरिसकिएको रहेछ र कतिपय ठाउँमा यस्तो खाल्ड्याङ खुल्डुङ पनि देख्न सक्छौँ हामी। तारकेश्वर 3-5 माने काठमाडौँ। र अब हामी काठमाडौँ र नुवाकोटको सिमानामा छौँ। तारकेश्वर नगरपालिका समाप्त भएको छ यहाँ। ठुलो खोला काठमाडौँ हो यो र ठुलो खोलालाई चाहिँ डिभाइड गर्दछ यता नुवाकोट र काठमाडौँलाई। र ऐतिहासिक पर्यटकीय एवं सांस्कृतिक जिल्ला नुवाकोटमा हार्दिक स्वागत गर्दछौँ भन्दै अब हामी काठमाडौँबाट नुवाकोट जिल्लामा प्रवेश गरेका छौँ। र हेरौँ अब नुवाकोट जिल्लामा चाहिँ काम के कस्तो भइरहेको छ। काठमाडौँको सेक्सनमा काम राम्रो देखिएको छ तर अझै पनि पिच हुने अवस्थामा चाहिँ पुगेको छैन। र अब हामी नुवाकोटमा पुग्ने बित्तिकै दृश्य यस्तो देख्छौँ। यहाँ चाहिँ अहिले नाला निर्माणको लागि काम अघि बढिरहेको छ र हामी हेर्न सक्छौँ कामदारको उपस्थितिसँगै यता काम अघि बढिरहेको दृश्य। र यो चाहिँ नाला निर्माणको लागि बेस ढलान चाहिँ गरिएको छ। अहिले प्रारम्भिक चरणकै काम अघि बढिरहेको छ। र यता पनि हेर्न सक्छौँ विशाल टेवा वाल तलैबाट चाहिँ ल्याइएको दृश्य यता। र यता माथि हामी देख्न सक्छौँ ढुङ्गाको वाल लगाएर चाहिँ खेती गर्न लागि छ। ककनी 1 ओखरपौवा जलुकेनी नुवाकोट। र हामी ओखरपौवामा चाहिँ आइसकेका छौँ। अब ओखरपौवाबाट ककनी हाइट पुग्नेछौँ र ककनी हाइटबाट तल ओह्रालिँदै रानी पौवामा गएर चाहिँ भिडियो अन्त्य गर्नेछौँ। र पछिल्लो समय त्यताको सडक के कस्तो भएको छ त्यो पनि हेर्दै अघि बढ्नेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। श्री ओखरपौवा सेकेन्डरी स्कुल समीप आएका छौँ हामी। र यदि हजुरहरू यो पर्टिकुलर रोड सेक्सनमा बस्नुहुन्छ, हजुरको घर हो, हजुरको मामा घर हो, हजुरको ससुराली हो, हजुरको माइती हो, आदि इत्यादि हो भने यो सडक खण्ड चाहिँ कसरी काम अघि बढिरहेको छ कृपया कमेन्टमा व्यक्त गर्न नबिर्सनुहोला आफ्नो धारणाहरू। र यहाँ फेरि अर्को सेक्सन देख्छौँ हामी, यहाँ पनि नालाको काम अघि बढाइरहेको दृश्य र अर्को साइडमा हामी देख्न सक्छौँ यहाँ पनि नालाकै काम अघि बढिरहेको छ। यद्यपि यहाँ चाहिँ अलिक ठुलो नाला चाहिँ बनिरहेको छ, अलि ठुलो छ अलि अगाडिको भन्दा। र यसरी यता पनि नालाकै काम अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। र पर्टिकुलर सेक्सन सेक्सन गरेर चाहिँ कामदारहरू राखेर चाहिँ नालाको काम अघि बढाइएको रहेछ भन्ने चाहिँ अवगत गराउन चाहन्छौँ यहाँहरूलाई, स्पेसली यो ओखरपौवा क्षेत्रतिर। र यता पनि ग्याबिन वाल लगाइएको दृश्य हामी देख्न सक्छौँ दायाँ र बायाँ दुवैतर्फ। र यसरी कतै ग्याबिन वाल, कतै चाहिँ टेवा वाल, कतै नाला निर्माण आदिको काम बढिरहेको अवस्था रहेछ। चिसो धारा ओखरपौवा भन्ने क्षेत्रमा आएका छौँ र यता देख्न सक्छौँ होटल ककनी एन्ड खाजाघर, ट्राउट माछाको लागि प्रसिद्ध ठाउँ हो यो ककनी। र यदि यो बाटो पिच भएको खण्डमा ककनीमा चाहिँ ठुलै सङ्ख्यामा चाहिँ काठमाडौँवासीहरू चाहिँ आउनेछन् रमाइलो गर्न भन्न चाहन्छौँ। त्यही भएर पनि आन्तरिक पर्यटन बढाउनको निम्ति पनि यो सडक चाहिँ छिटै पिच हुन एकदम जरुरी छ। त्यो लगायत स्ट्रबेरी खेती पनि एकदमै मौलाएको छ ककनी क्षेत्रमा र बाटो राम्रो बन्यो भने सबै क्षेत्रको विकास हुनेछ। र यो पासाङ लामो राजमार्ग भएकाले यो सडक हुँदै हामी उता गल्छीतिर जानु पर्यो र नुवाकोट जानु पर्यो र अझै रसुवागढीतर्फ जानु पर्यो भने पनि सजिलो, छरितो र छोटो बाटो हुन्छ। काठमाडौँ ककनी रानीपौवाको लोकल बस रहेछ यो। र अर्को सेक्सनमा हामी यसरी काम भइरहेको देख्न सक्छौँ। यहाँ चाहिँ बायाँ साइडमा टेवा वाल लगाइएको छ भने दायाँतर्फ नाला बनाइएको छ र यहाँ अर्को कलभर्ट पनि बनाउन लागि छ। र यसरी यो मोडमा पनि अहिले काम अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। Everest herbs processing private limited भनेर चाहिँ लेखिएको छ र यहाँ पनि यसरी टेवा वालहरू लगाइएका छन्। नाला निर्माणको लागि काम बढिरहेका छन्। कामदारको उपस्थिति राम्रै देखिएको छ र यहाँ पनि अलि चट्टानी भूभाग छ र तल चाहिँ गहिरो खोँच पनि छ। त्यही भएर चाहिँ अलिकति काम गर्नु यहाँ पनि अप्ठ्यारो नै होला। रेनबो ट्राउट होटल रिक्रिएसन सेन्टरमा चाहिँ आएका छौँ र अर्को सेक्सन जहाँ चाहिँ अहिले काम भइरहेको छ, यहाँ पनि यो कलभर्ट निर्माण तथा टेवा वाल निर्माणको लागि आवश्यक कामहरू अघि बढिरहेका छन्। ककनी गाउँपालिका वडा नम्बर 2 खानी खोला भन्ने ठाउँमा आएका छौँ हामी। दृश्य यस्तो छ र अब हामी अगाडि बढ्दैछौँ ककनी बजारतर्फ। र यता अर्को सेक्सनमा पनि हामी देख्न सक्छौँ यहाँ पनि नाला निर्माण भइरहेको छ खानी खोलामा। र ककनी गाउँपालिका वडा नम्बर 2 खानी खोलाको दृश्य यस्तो छ। यहाँ पनि धमाधम यो नाला बनाउने काम अघि बढिरहेको छ। अब यो बर्खा अगाडि यो पर्टिकुलर 12 किलोमिटरमा 4-5 किलोमिटर सेक्सन पिच भइदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्न चाहन्छौँ। र यता हामी देख्न सक्छौँ सडक विभागका कर्मचारीहरू सरसफाइ गर्न लाग्दै र यस्तो दृश्य देख्न सक्छौँ। निकै सुन्दर दृश्य छ यहाँ खानी खोलाको। र यता ग्रेडर देख्न सक्छौँ हामी र अगाडि चाहिँ एक्सकेभेटर र यहाँ पनि कामहरू भइरहेको हुन सक्छन्। बाटो सम्हाउने मिलाउने काम चाहिँ अघि बढिरहेको जस्तो देखिन्छ र अलिकति फराकिलो पनि देखिएको छ यहाँ सडक। अगाडि रोलर पनि देख्न सक्छौँ र काम चाहिँ भइरहेको छ भनेर चाहिँ हामी जानकारी गराउन चाहन्छौँ। र यता टेवा वाल बनाउन लागि एक दृश्य पनि देख्न सक्छौँ यहाँ। अब खानी खोलाबाट माथि उकालिँदै ककनी बजारतर्फ लाग्दाको दृश्य यस्तो छ। यहाँ चाहिँ लगभग सडक चाहिँ एक्सपान्सन गरेर कामहरू सम्पन्न गराएर सडक पनि समाइसकिएको छ, यद्यपि पिच भने भएको छैन। यस्तो दृश्य देख्न सक्छौँ। लगभग लगभग पिचकै अवस्थाकै सडक हो यो भन्न चाहन्छौँ र मजाले चाहिँ कम्प्याक्ट गरिसकिएको छ सडकलाई। र आशा छ अब यो सेक्सनमा चाहिँ छिट्टै पिच गरिदिए हुन्थ्यो भन्न चाहन्छौँ र सम्बन्धित निकायको यही भिडियो मार्फत हामी ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। बाटो चाहिँ रेडी भइसकेको बेलामा अब बर्खा अगाडि नै पिच भइदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो, होइन भने यही राखेको बेस पनि बर्खामा चाहिँ बगाउने छ। यो बेसलाई पिच गर्नको लागि चाहिँ एकदम तयारी चाहिँ अघि बढाइएको छ र आशा छ अब यो वैशाख मसान्तसम्म चाहिँ अब पिचको काम सुरु भएर जेठको दोस्रो हप्तासम्म चाहिँ काम सम्पन्न हुन्छ होला। होइन भने चाहिँ फेरि जेठको दोस्रो तेस्रो हप्ताबाट चाहिँ पानी पर्न पनि सुरु हुन्छ र असारबाट त मनसुन त सक्रिय भइहाल्छ। त्यही भएर पनि छिटोभन्दा छिटो चाहिँ अहिले काम गर्न जरुरी छ, पिच गर्न जरुरी छ भन्न चाहन्छौँ। र यता पनि हालसालै सडक चाहिँ समाइएको रहेछ र हामी देख्न सक्छौँ यसरी दायाँ र बायाँ यस्तो आकारमा चाहिँ सडक बनेको छ। फराकिलो दुई लेनको सडक छ र यसरी गजबको दृश्य छ। र पछिल्लो अपडेटभन्दा यो अपडेटमा हामीले निकै फरक पायौँ र काम चाहिँ मजाले भएको छ र बिचबिचको सेक्सन जुन चाहिँ कच्ची थिए त्यहाँ पनि अहिले कम्प्याक्ट गरिएको छ र त्यहाँ पनि समाइएको छ र यसरी काम चाहिँ अघि बढाइँदैछ। र तिन पिप्लेबाट थोरै माथि उकालो लागेपछि सडक चाहिँ कच्ची छ र त्यहाँ धेरै काम हुन बाँकी छ र माथि ओखर पौवासम्म चाहिँ सडक कच्ची कच्ची अवस्थामै छ र भर्खर भर्खरै नालाको काम, टेवावालको काम अघि बढिरहेको छ भने ओखर पौवाबाट माथि खानीखोला लागेपछि, खानीखोला कटेपछि भने धेरै सडकहरू चाहिँ अब पिच हुने स्थितिमा छन् र अझै यता साना साना सेक्सन पनि यस्ता पनि देख्न पाइन्छ जहाँ चाहिँ अझै धेरै काम हुन बाँकी नै रहेको छ। र फेरि यो सेक्सन कटेपछि अर्को सेक्सन फेरि पिच हुनको लागि रेडी अवस्थामा छ। र अब हामी ककनी हाइटको लगभग लगभग समीपमा छौँ र यहाँ पनि देख्न सक्छौँ नालाकै काम अघि बढिरहेको छ र यता पनि समाइएको छ र धेरै नै काम भएको छ हाम्रो पछिल्लो अपडेटभन्दा। यो काम गराएको हिसाब र यो काम गराएको क्वालिटी देख्दा चाहिँ हामीलाई खुसी लागेको छ। र सो भन्दै अब हामी ककनीको मुख्य बजार क्षेत्रमा आइसकेका छौँ र मुख्य बजार क्षेत्रमा आएपछि अब हामी ओह्रालो लाग्दै रानी पौवासम्म जानेछौँ र त्यहीँ गएर चाहिँ भिडियो टुङ्गाउनेछौँ। र पछिल्लो अपडेट भिडियोमा चाहिँ हामीले ककनीदेखि रानी पौवाको सेक्सन पनि लगभग लगभग पिचकै अवस्थामा पुगिसकेको भनेर चाहिँ जानकारी गराएका थियौँ र सायद आज पनि त्यही स्थितिमा होला, पिच चाहिँ भएको छैन जस्तो लाग्दछ, तैपनि हेरौँ कतै पिच भइसकेको छ कि। र यस्तो दृश्य हामी देख्न सक्छौँ, लगभग लगभग यो पिचकै क्वालिटीमा चाहिँ यो सडकलाई समाइसकिएको छ र मुख्य ककनी बजारबाट अब हामी रानी पौवातर्फ ओह्रालो लाग्दैछौँ। र यसरी यो सडक पिच भएपछि रानी पौवासम्म आउन चाहिँ काठमाडौँबाट निकै सहज र सरल हुनेछ। र यहाँका बासिन्दाहरू यदि काठमाडौँमा काम गर्नुहुन्छ, काठमाडौँमा रोजगारीहरू गर्नुहुन्छ, पसलहरू गर्नुहुन्छ भने पनि हजुरहरूलाई अब आफ्नै घरबाट सम्बन्धित ठाउँमा चाहिँ जान आउन चाहिँ निकै सहज र सरल हुनेछ। र यता यो सानो सेक्सनमा पनि जुन सेक्सनमा चाहिँ पहिला साँगुरो थियो र दायाँ र बायाँ टेवा वाल लगाउनु पर्ने थियो, त्यहाँ पनि अहिले काम भइरहेको जानकारी गराउन चाहन्छौँ। र ककनी सब डिभिजन वन कार्यालय समीपको क्षेत्र हो यो र यस्तो दृश्य हामी देख्न सक्छौँ। र यता किवी फार्म पनि रहेछ, काउले थाना, ककनी नुवाकोट। र सर्वप्रथम चाहिँ हाम्रो मेन प्रायोरिटी चाहिँ बाटोघाटो नै होस्। यसरी बाटोघाटो बनाएपछि मानिसहरू आफ्नै गाउँमा आफ्नै ठाउँमा चाहिँ रमाएर इलम व्यापार गर्न सक्छन् र मार्केटको कनेक्टिभिटी पनि राम्रो हुन्छ र आफ्ना स्थानीय प्रोडक्सनहरू पनि सजिलै बजारमा ल्याएर चाहिँ बेच्न पाउनेछन् भन्न चाहन्छौँ। र सम्बन्धित निकायको फेरि पनि यसै भिडियो मार्फत हामी ध्यान आकर्षण गराउन चाहन्छौँ भन्दै अब हामी उता तल रानी पौवामा गएर चाहिँ हाम्रो सारांश बताउनेछौँ। र यसरी रानीपौवा बजारमा चाहिँ अहिले हामी आइसकेका छौँ र ककनी गाउँपालिका वडा नम्बर 4 रानीपौवा नुवाकोट भनेर चाहिँ लेखिएको छ र यो सडक यहीँसम्म चाहिँ विस्तार हुन लागेको हो। हामीले भनिहाल्यौँ सुरुमा तिन पिप्लेदेखि रानीपौवा 12 किलोमिटर सडक सेक्सनमा तिन पिप्लेदेखि ओखरपौवासम्म चाहिँ ठिकठिकै हिसाबको काम अघि बढेको छ र भर्खरै प्रारम्भिक चरणका कामहरू अघि बढिरहेका छन् र विशेष गरी टेवा वाल लगाउने र नालाहरू बनाउने काम अघि बढिरहेको छ भने खानीखोलाबाट माथि ककनी र ककनीबाट तल रानीपौवासम्म चाहिँ धेरै काम भइसकेका छन् र धेरै ठाउँमा त पिच हुने स्थितिमा पनि पुगिसकेको छ सडक। र अहिले हामी हेर्न सक्छौँ रानीपौवा बजारमा पनि पुरानो पिचलाई चाहिँ उक्काएर यसरी चाहिँ सडक चाहिँ फराकिलो बनाउन थालिएको रहेछ र हामी हेर्न सक्छौँ घर समीपै यसरी चाहिँ खनखान गरिएको छ र पछिल्लो समय यहाँ पनि काम अघि बढेको छ भन्न चाहन्छौँ। र यसरी अब हामी भोलिका दिनमा पनि यो सडक खण्डको अपडेट चाहिँ नियमित ल्याउने प्रतिबद्धता व्यक्त गर्दै र फेरि पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।